जिउसे, आज मैले यहाँहरू माझ आदिवासी जनजाति किराँती मूलभित्रको एक थुलुङ जातिहरूले गर्ने विभिन्न संस्कारहरूबारे जानकारी दिन लागिरहेको छु, जसमा थुलुङ राई जातिले नम्बर 1 मा जन्म, नम्बर 2 मा न्वारान, नम्बर 3 मा पास्नी, नम्बर 4 मा छेवार, नम्बर 5 मा गुन्ने चोली, नम्बर 6 मा सगुन, नम्बर 7 मा विवाह र नम्बर 8 मा मृत्यु आदि संस्कारहरूबारे पालै पालो गरी जानकारी दिने प्रयास गरेको छु। साथै थुलुङ जातिको हरेक पक्षको जानकार थुलुङ तथा गैर थुलुङ जातिले सरसल्लाह सुझाव दिई सहयोग गरिदिन हुन हार्दिक अनुरोध गर्दै अब थुलुङ राई जातिको जन्म संस्कारबारे जानकारी दिन लागिरहेको छु। जन्म संस्कार। थुलुङ राई जातिले बच्चा जन्मेपछि अनुभवी आमाबाट मोहर वा ढ्याक पैसामा राखेर नाल काटिन्छ। उक्त नाल साल काटिसकेपछि छोरा भए भाले र छोरी भए पोथी कुखुराले आमाको दुधलाई छुवाएर काटिन्छ। त्यसपछि उक्त बच्चाको साल नाल ढुङ्ग्रोमा राखी दुध आउने बोट बिरुवा जस्तै खिरुवा, नेवारो, बडार, दुधिलो जस्ता रुखका हाँगामा झुन्ड्याउने गरिन्छ। त्यसपछि बच्चा र आमालाई सरसफाइ गरी अगचिलो ठाउँमा सुरक्षित र व्यवस्थित राखेर स्याहार्ने चलन छ। यो भयो थुलुङ राई जातिहरूको जन्म संस्कार। अब नम्बर 2 मा न्वारान, छोरा र छोरी अथवा छोरा र छोरी। थुलुङ जातिको जन्मेको छोरा वा छोरीको न्वारान गर्दा छोरा भए जन्मेको 6 दिनमा गरिन्छ र छोरी भएमा 5 दिनमा गर्ने चलन छ। न्वारान, छोराको न्वारान गर्दा हलो, जुवा, धनुकाँड, कुरिलो जसलाई थुलुङ भाषामा प्वाक प्वाक भनिन्छ, रिम्चो, रिम्चोलाई नेपाली भाषामा मसिनो, कुखुराको भाले, त्यसै गरी छोरीको न्वारान गर्दा समाजुहा, काइयो, थाक्रो, कुरिलो, रासी, कुखुराको पोथी आदि सामान चाहिन्छ। सबै सामानहरू बन्दोबस्त भइसकेपछि आमाले आफू नुहाई सकेर बच्चालाई पनि राम्ररी नुहाइदिएर धागोको डोरी कम्मर, नाडी र खुट्टामा बाँधिदिनुपर्छ। त्यसपछि कुरिलोको चिनोलाई बाँधेर मुठा पारी बाँसको दियालोले बालेर बच्चालाई एकजना कन्या केटा वा केटीलाई कोक्रोमा बोकाई एकजना पुर्खा बुढी आमाले बाँधेको प्वाक प्वाक र रिम्चोको मुठालाई देब्रे हातमा राखी दाहिने हातमा दियालोले कुरिलोको मुठो पोल्दै वा जलाउँदै 3 फन्का अगेना घुमाई आमालाई बच्चा दिइन्छ। त्यसपछि जेठो पाको पुर्खाहरूबाट नाम राख्ने चलन छ। नाम जुराइसकेपछि गहुँत पाती छर्कँदै घर चोख्याइन्छ। त्यसपछि तयारी भएको खानेकुराहरू काँसे बटुकोमा पुरा खाना पस्की कुखुराको टाउकोदेखि माथिको टाउको, घाँटीदेखि माथिको टाउको र खुट्टा भात वा खानामा ठाडो पारी गाड्ने चलन छ। यो चाहिँ बच्चाको भाग वा शिर मानिन्छ। यो जसले बच्चा बोकेर 3 फन्को चुलो घुमाउने काम गर्छ, उक्त कन्या केटा वा कन्या केटीले खान पाउने चलन छ। त्यसपछि सुत्केरी आमा लगायत अरू सबैजनाले खाना खाने चलन छ। यसरी न्वारान सम्पन्न गर्ने थुलुङ जाति राईहरूको चलन छ।